हेलो गाइजहरू, फाइनल्ली सामान धेरै, टायर चाहिँ रोडमा निस्क्यो। अब के भन्नुहुन्छ यसमा उहाँले? दारी सर बस आउँदैछ अरे पछाडि।
के भन्नु अब, यत्रो हो गाडी यस्तो भएको त बनाउनु पर्छ भन्दा नि पैसाको लोभले एकछिन नगर न,
ए टेकेको छौ।
पैसाको लोभले अब
हालत चाहिँ यस्तो छ, टायर चाहिँ चुडिएर यहाँ आयो। अब के भन्नु, त्यही पनि धन्न टाढा भएन यार, अन्त भएको भए त गएको पो त यता नाटक नि। यो चाहिँ खातबारीको लाग्यो, चैनपुर खातबारीहरू। हाम्रो डिलक्समा चाहिँ अब यो सामान चाहिँ बिस्तारै बिस्तारै झार ल, सामान बिस्तारै झारेर टक्कै यहाँ साइड लाउने, बस आउँछ हालेर पठाइदिइहाल्ने, गाडी आउँदैछ अरे, बिताइहाल्यो नि यार, मारेरै छोड्नु।
मलाई बिच मार्ने भयो नि।
अब के गर्नु, मैले पनि जानी जानी भाँचा होइन, मैले भने काउन्टरलाई साउलाई पनि भने हो, नजाने भन्दा भन्दै यस्तो विषयमा चाहिँ के लाग्छ त। अब हाम्रो दारी सर यस्तो र लोड बोकेर नहिँडौँ भन्दा पनि नमान्ने। अब हेर त बिजोग, यस्तो ठाउँमा यस्तो अवस्थामा गाडी एकपट्टिको टायरै निस्केर भाग्दैपछि। दाइ खै त एकछिन।
यो जान्छ भने जान्छु के भाइ
हजुर हजुर,
बिजुलीवाला हो।
मलाई फोन आयो उपेन दाइले नि गराएर डिस्काउन्टमा।
जा, म आएँ भने त पठाइदिउँला नि नभए तपाईँलाई। टायर निस्क्यो रे, अवस्था नाजुक भयो गाडी सबै। यो सामान अब यत्रो सामान पठाउनु त लाइफमा दोस्रोचोटि यार, एकचोटि इन्जिनै बसिदिएको थियो यस्तो यत्रो लिएर जाँदा, आज दोस्रो पटक पऱ्यो। त्यति बेला चाहिँ त्यो पर ऐनै ऐना भएकोमा परेको थियो,
ल त यो बाटो अलिकति ठिकै थियो, त्यही भएर त्यस्तो केही
धन्न यहाँनिर त्यो सजिलैमा त्यस्तोहरू गयो, नत्र भने आउँदैछ गाडी आउँदैछ। लु लु मिलाएर झारौँ न सामान, सामान झारेर सट्ट यहीँ राख्छ लाउँ, गाडी आउँछ यहीँ साइड लाएर हालिहाल्ने हो। को फोन कसले फोन गर्यो? होइन यहाँ धुलोमा नझारौँ के, यता राखिदिउँ, पछाडिबाटै झारौँ
आउन दिनु न, आउन दिनु न गाडी। त्यति बेला
हुन्छ, तर माथि हाल्छ कि के गर्छ नि अब। हुन्छ एकछिन छोडिदेऊ,
केही हुँदैन, यहाँ गाडी लगाएर त्यहाँ उताबाट
बस हो क्या।
यहाँबाट फेरि
त्यो अघिको गाडीमा हाल्ने हो, अघिको गाडीमा।
अर्कै गाडी आउँछ, त्यो अघिको आउँदैन। यस्तो मजा आउने भयो भनेर अब यहाँ गाडी रुँगेर को बस्ने?
यहीँ यस्तो भयो भने त त्यो खोलातिर त यता
मिस्त्रीले भनेको थियो यो गाडीमा ड्राइभरलाई, यो पहिला जान्छ। र पनि यिनीहरूले पैसाको लोभमा।
मिस्त्रीले के।